आजको यस कार्यक्रममा उपस्थित हुने मेरा नेपाल समाजवादी मोर्चाका आदरणीय सचिवालय सदस्यज्यू, त्यसै गरी मञ्चमा आसीन आतिथ्यता ग्रहण गर्नुहुने मित्रहरू र आजको यस कार्यक्रममा आफ्नो रिपोर्टिङको लागि आउनुभएका तमाम सञ्चारकर्मीहरूमा म हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले धेरै पहिला पत्रकार सम्मेलन गर्नुपर्ने थियो, तर पनि हामीले पत्रकार सम्मेलनलाई ठुलो ठानेनौँ। हामीले कुनै स्टन्टबाजी गर्न चाहेनौँ हामीले, किनभने हामी एउटा मिसनमा थियौँ, हामी आफ्ना काम कर्तव्यहरूमा लीन भएका थियौँ। यसै बीचमा सर्वोच्च अदालतले अनागरिक करार गरेको व्यक्ति रवि लामिछानेले को सर्वोच्चले तपाईँको चाहिँ नागरिक हुन अयोग्य भनेर जुन खालको फैसला गर्यो, त्यो फैसलापछि र जब गृह मन्त्रालयमा उहाँको पासपोर्ट र नागरिकताको बारेमा उजुरी म युवराज सफलले दर्ता गरेँ, त्यहाँदेखि रवि लामिछानेका समर्थकहरूबाट साइबर मार्फत आक्रमण भयो, भौतिक रूपमा पनि आक्रमण गर्छु भन्ने। हामीले अनागरिकलाई नागरिक बनाउन लाग्दाखेरि चाहिँ उल्टो हामीमाथि जाइ लाग्ने जुन खालको कामहरू भयो, हुँदा नहुँदा आरोपहरू लगाउने, यति करोडको गाडीमा चढ्छ, यति करोड पैसा फलानुबाट खाएको छ, यस्ता आरोपहरू हामीमाथि लाउने, विशेष गरी म माथि र यो अभियानमा लागेका हाम्रो टिममाथि जो लाउने कोसिस भयो, प्रयास भयो, लगाइयो। त्यसपछि हामीले सोच्यौँ अब हामी बोल्नुपर्छ, अब हामी बोल्नुपर्छ, पक्कै पनि हामीले अब यो बेलामा आफ्ना कुराहरू राख्नुपर्छ, भ्रमको पनि हामीले चिरफार गर्नुपर्छ र हाम्रा मिसनका बारेमा पनि जनतालाई भन्नुपर्छ, मिडियालाई भन्नुपर्छ भन्ने लागेर हामीले ढिलै भए पनि यो एउटा पत्रकार सम्मेलन गर्ने हामीले चाहिँ एउटा जमर्को गऱ्यौँ। आज दुर्गा प्रसाईजीको नेतृत्वमा एउटा कार्यक्रम रहेको र धेरै मिडियाहरू त्यता पनि गएको हुन सक्ने हामीले चाहिँ त्यो बुझेका छौँ र हाम्रो 12 बजेदेखि कार्यक्रम गर्ने हिजो हामीले भनेका थियौँ, तर त्यो कार्यक्रमकै कारण हामीले सारेका थियौँ। केही छैन, हामीले जति मिडिया आउनुभएको छ त्यो 100% हाम्रो लागि चाहिँ त्यो ठुलो कुरा हुन्छ। यदि हामीले बोलेका कुराहरू सही छन् भने पक्कै पनि त्यो चाहिँ तपाईँको देशव्यापी रूपमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि जानेछ भन्ने हामीले विश्वास लिएका छौँ। यहाँ मिडियाको सङ्ख्याभन्दा पनि गुणात्मकतिर चाहिँ हामी अगाडि बढौँ र यहाँहरूले आफ्नो ठाउँबाट प्रचार प्रसार गरेर सहयोग गर्नुहुनेछ भन्ने विश्वास हाम्रो नेपाल समाजवादी मोर्चा र यसको टिमले चाहिँ लिएको छ। र म ढिलो नगरिकन अरू मन्तव्य म पछि अहिले यो विज्ञप्ति वाचन गरेपछि राख्नेछु। पहिला यो प्रेस विज्ञप्तिमा वाचन गर्न चाहन्छु। प्रेस विज्ञप्ति। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता अयोग्यता एवं पासपोर्ट प्रकरण सम्बन्धी मुद्दा गृह मन्त्रालयमा दर्ता गराएपछिको दिनदेखि उजुरीकर्ता म युवराज सफलमाथि रवि लामिछानेका समर्थकद्वारा विभिन्न धाक धम्की दिएको कुरा यहाँलाई अवगत भएकै विषय हो। तथ्य र प्रमाणसहित उजुरी पर्दा पर्दै पनि सरकारले कुनै कारवाही नगरेपछि उजुरीकर्ता युवराज सफलले नागरिकता अयोग्यता र पासपोर्ट दुरुपयोग सम्बन्धी मिति 2079 मङ्सिर 28 गतेका दिन सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासमा रिट दर्ता गरेको र सो रिट उप संवैधानिक इजलासको मिति 2/79 10/13 को फैसलाले निज रवि लामिछानेलाई अनागरिक करार गर्दै नागरिकता पुनर्प्राप्ति गर्न पर्ने फैसला गरेको थियो। सोही फैसलाको आधारमा रवि लामिछानेले उपप्रधानमन्त्री एवं गृहमन्त्री, प्रतिनिधि सभा सदस्य, पार्टी सभापति लगायतका पदहरू समेत गुमाउन परेको थियो। सर्वोच्च अदालतको फैसलाले रवि लामिछानेले सम्पूर्ण पदहरू गुमाउन परेकोले रवि लामिछानेका समर्थकहरूले रिट निवेदक युवराज सफललाई परिचालित भएको, पैसामा बिकेर कार्य गरेको जस्ता आधारहीन र तथ्यहीन आरोपहरू लगाइरहेका छन्। साथै युवराज सफलमाथि विद्युतीय तथा साइबर सम्बन्धी अपराध गरी मानहानि समेत गरिरहेका छन्। अत रवि लामिछाने प्रकरण सो प्रकरणपछि रिट निवेदक युवराज सफलप्रति भएका व्यवहार र युवराज सफलमाथि लागेका आरोपहरूमाथि समेत स्पष्टीकरण दिन आवश्यक ठानिएको छ। त्यस्तै युवराज सफलको आगामी नीति कार्यक्रमको सम्बन्धमा समेत प्रश्न पार्नु उत्तिकै महत्त्वपूर्ण विषय हो। अत यस प्रेस विज्ञप्ति मार्फत निम्न विषयमा हामी प्रश्न पार्न चाहन्छौँ। 1 नम्बरमा रवि लामिछानेले एक पटक स्वत कायम नभएको नागरिकता प्रयोग गरी राजनीतिक दल खोलेको, नेपाली नागरिकता समेत पुनर्प्राप्ति नगरी प्रतिनिधि सभाको उम्मेद्वार बनेकोले निजको प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बन्न योग्यता छैन भनी मिति 2/79 8/28 गतेका दिन सर्वोच्च अदालतको संवैधानिक इजलासमा युवराज सफलले रिट दर्ता गरेको र संवैधानिक इजलासको मिति 2079 10/13 को आदेशले निज रवि लामिछानेलाई अनागरिक करार गर्दै नागरिकता पुनर्प्राप्ति प्रक्रियामा जान पर्ने आदेश गरेको थियो। यसरी अदालतले कानुनसम्मत गरेको आदेशलाई नजरअन्दाज गरी युवराज सफलले रवि लामिछानेलाई फसायो भन्ने आरोपप्रति खेद प्रकट गर्दछौँ र यस्तो कुरा चाहिँ सत्यता नभएको कुरा पनि स्पष्ट पार्दछौँ। नम्बर 2 मा नेपालमा दोहोरो नागरिकता, दोहोरो पासपोर्टधारीहरूमाथि कडा निगरानी आवश्यक रहेकोले रवि लामिछानेबाट कारवाही अभियान सुरु गरिएको हो। तर रवि लामिछानेले सुरु हो, अन्त्य होइनन्। मिति 2/79 9 महिना 3 गतेका दिन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा उच्च स्तरीय नागरिकता छानबिन आयोगको गठनको माग गर्दै पूर्व उपराष्ट्रपति परमानन्द झा, राजेन्द्र महतो, अनुराधा कोइराला, सुजाता कोइराला, रेणु दाहाल, देवेन्द्र राज कँडेल लगायतको नागरिकता छानबिन गर्न माग गर्दै निवेदन दर्ता गरी गृह मन्त्रालयमा आवश्यक कारवाहीको लागि गए तापनि रवि लामिछानेले सो फाइल आफू गृहमन्त्री भएपछि बेपत्ता पार्नु भई काम कारवाही हुन नदिएको तथ्य तथा सो माथिको कारवाही प्रक्रिया अलपत्र परेको कुरा पनि हामीले विज्ञप्तिमा उल्लेख गरेका छौँ। 3 मा रवि लामिछानेका अन्धभक्त केही गोदी अनलाइन एवं युट्युबरहरूले रवि लामिछानेलाई सिद्ध्याउन युवराज सफलले प्रमुख दलहरूबाट 50 करोड रुपियाँ लियो, 3-4 लाख रुपियाँ बार्गेनिङ गरेर लिन्छ र पछिल्लो समय रवि लामिछानेलाई सिद्ध्याउन प्रचण्डबाट 60 लाख लियो भनेर गरिएको निराधार कपोलकल्पित समाचारप्रति घोर भर्त्सना गर्दै त्यस्ता आरोप लगाउनेहरूलाई 24 घण्टाभित्रमा आरोप प्रमाणित गर्न चुनौती दिन चाहन्छौँ, अन्यथा सोको कारवाही भोग्न तयार हुन समेत यसै प्रेस विज्ञप्ति मार्फत चेतावनी दिन चाहन्छौँ। 4 मा केही हप्ता अघि रवि लामिछानेले आफ्नो पत्रकार सम्मेलनको क्रममा आम सञ्चार माध्यमका केही सञ्चालकहरूलाई 12 भाइ करार गर्दै उनीहरूको भण्डारफोरको नाममा लाञ्छना लगाएको घटनाप्रति घोर भर्त्सना गर्दछौँ। अरूलाई 12 भाइ भन्ने रवि लामिछाने आफू चाहिँ कति भाइभित्र पर्छन् भन्ने कुरा आम जनताले सोध्न लागेका छन्। त्यसले गर्दाखेरि हाम्रो विचारमा अत रवि लामिछाने 12 भाइभन्दा पनि ठुलो ठुल्दाई हुन् भन्ने हाम्रो धारणा रहेको छ। पत्रकारको परिचय पत्र समेत नलिएर अमेरिकी नागरिक नेपाली नागरिक हो भन्दै Nepal television news 24 galaxy 4K टेलिभिजनमा कार्यक्रम सञ्चालनको नाममा करोडौँ कमाउने धन्दा चलाउने, ब्ल्याकमेलिङ धन्दा समेत सञ्चालन गरी अकुत सम्पत्ति आर्जन गरी यो अवस्थामा आइपुगेका मिडिया क्षेत्रका ठुल्दाई रवि लामिछानेबाट चाहिँ अब छानबिन गर्नुपर्छ भन्ने हामीले चाहिँ माग गर्दछौँ। 5 मा रवि लामिछानेको नैतिक चरित्र समेत पतन भएको, अमेरिकामा रहँदा आधा दर्जन गर्लफ्रेन्ड बनाउँदा असल बोयफ्रेन्ड समेत बन्न नसकेको, 3-4वटा विवाह गर्दा पनि असल श्रीमान समेत बन्न नसकेको र एकपटक कायम नभएको नागरिकता प्रयोग गरी तत्कालीन समय पार्टी खोल्ने, उम्मेदवारी दिने लगायतका कार्य गरेकाले रवि लामिछाने एक नागरिक असल नागरिक समेत बन्न नसकेको कुरा प्रमाणित हुन्छ। अत एक असल नागरिक समेत बन्न नसकेको व्यक्तिले अरूको विषयमा अनावश्यक चासो राख्नु र भ्रामक आरोप लगाउनु न्यायसङ्गत नभएको पनि यसै प्रेस विज्ञप्ति मार्फत सार्वजनिक गर्न चाहन्छौँ। 6 रवि लामिछानेले अमेरिकी नागरिकता त्याग्ने प्रक्रिया अमेरिका हुँदाखेरि सुरु नगरेको, नेपालमा प्रेस काउन्सिलमा मुद्दा परेपछि हतार हतारमा त्यागेको नाटक मञ्चन गरे तापनि निजले अमेरिकी नागरिकता त्यागेको प्रमाणित निस्सा अमेरिकी सरकार एवं अमेरिकी राजदूतावासले नेपाल सरकारलाई नपठाएकोले निजले अमेरिकी नागरिकता त्यागेको कुरा नै गम्भीर शङ्काको घेरामा रहेकोले यो प्रकरणमा इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो IIBले आवश्यक अनुसन्धान गरिरहेको पनि यसै प्रेस विज्ञप्ति मार्फत जानकारी गराउन चाहन्छौँ। 7 रवि लामिछानेले सन् 2014देखि 2023सम्म अमेरिकी नागरिक भएर पनि आफू नेपाली नागरिक हो भनी ढाँटी छली नेपाल सरकारका मातहतका विभिन्न निकायमा कम्पनी दर्ता, स्थायी लेखा नम्बर लिने, मतदाता नामावलीमा नाम दर्ता गराउने, राजनीतिक दल दर्ता गर्ने, टेलिभिजन दर्ता लगायतका कार्य गरेकोले निजलाई तत्काल पक्राउ गरी मुलुकी अपराध संहिता 2074 को लिखतको कसुरमा मुद्दा चलाई कारवाही गर्न हामी जोरदार माग गर्दछौँ। साथै सरकारले सो नगर्ने हो भने नेपाली जनताले नै कारवाही गर्ने पनि जानकारी गराउन चाहन्छौँ। 8 रवि लामिछाने हाल राजधानी दुरुपयोगको फौजदारी मुद्दा झेलिरहेको, अनुसन्धान समेत भइरहेकोले तत्काल निजलाई पक्राउ गर्न माग गर्दछौँ।
9. बैंक तथा वित्तीय संस्थाहरूले दिने सेवा सुविधाबाट आम जनता सन्तुष्ट नभएकोले जनताको मर्म भावनालाई सम्बोधन गर्ने गरी नीति तथा कार्यक्रम ल्याउन वित्तीय संस्थाहरूलाई अनुरोध गर्दछौँ। 10. नेपाली भान्सामा प्रयोग हुने सम्पूर्ण कृषि तथा तरकारीजन्य वस्तुहरूको गुणस्तर चेक जाँच गरेर मात्र प्रयोग गर्ने व्यवस्था मिलाउन माग गर्दछौँ। 11. विगत केही समयदेखि नेपालमा नेपालको कानुनलाई समेत हातमा लिई राज्य संविधानले समेत नचिन्ने स्वघोषित अभियन्ताहरूले गैर कानुनी र असामान्य गतिविधि गरेकोले त्यस्ता गतिविधि रोक्न सम्बन्धित पक्षसँग जोरदार माग गर्दछौँ। 12. हामीले हाललाई नेपाल समाजवादी मोर्चाको निर्माण गरेका छौँ र हाललाई युवराज सफलको नेतृत्वमा 9 सदस्यीय केन्द्रीय सचिवालय घोषणा गरिएको छ। क. युवराज सफल संयोजक, सुशीलनाथ योगी सचिवालय सदस्य, कृष्ण खड्का सचिवालय सदस्य, शोभा पाठक सचिवालय सदस्य, रामराजा श्रेष्ठ सचिवालय सदस्य, बासु पौडेल सचिवालय सदस्य, अर्जुन अधिकारी सचिवालय सदस्य, एलिजर तामाङ सचिवालय सदस्य, गणेश ढकाल सचिवालय सदस्य, 9 जनाको हामीले टिम घोषणा गरेका छौँ। 13. नेपाल समाजवादी मोर्चाका नीति कार्यक्रम लगायतका विषयहरू क्रमशः सार्वजनिक गरिनेछ। साथै मोर्चाको विस्तार, आन्दोलन परिचालन एवं सङ्घर्षका कार्यक्रमहरू घोषणा समेत गरिनेछ। 14. हाल तत्काल सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग समय लिएर नेपाल समाजवादी मोर्चाले ज्ञापन पत्र बुझाउनेछ। 15. समाजवादमा विश्वास राख्ने आम समाजवादी शक्तिहरूलाई समेत नेपाल समाजवादी मोर्चामा ल्याउन विभिन्न अन्तर्क्रिया गोष्ठी र बैठक लगायतका कार्यक्रमहरू आयोजना गरिनेछ र मोर्चामा सबैलाई समावेश गरिनेछ। युवराज सफल संयोजक, नेपाल समाजवादी मोर्चा, 279 फाल्गुन 20। धन्यवाद। आदरणीय पत्रकार मित्रहरू, मैले हाम्रो नेपाल समाजवादी मोर्चाको तर्फबाट प्रस्तुत गरिएको प्रेस विज्ञप्ति यहाँहरूलाई वाचन गरेर सुनाएँ र आज मलाई खासै मिडियासँग गएर हरेक विषयमा स्पष्टीकरण दिने हामीलाई रहर त थिएन, तर मैले आज भन्नै पर्छ। आज जति मिडियाका साथीहरू आउनुभएको छ उहाँहरूले यसलाई चाहिँ व्यवस्थित ढङ्गले सम्प्रेषण गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। मैले के भन्न चाहन्छु भने, जब रवि लामिछानेका विरुद्धमा तपाईँको चाहिँ निर्वाचन आयोगको कार्यालयमा, प्रमुख निर्वाचन अधिकृतको कार्यालयमा उजुरी पर्यो, त्यो उजुरी कुनै दुईजना व्यक्तिले दिनुभएको थियो। त्यो उजुरी दिइसकेपछि उहाँले कानुनसम्मत तरिकाले नागरिकता पुनर्प्राप्तिमा लाग्नुपर्ने ठाउँमा केही गलत कानुनी सल्लाहकारहरूको पछि लागेर उहाँले चाहिँ त्यो प्रक्रिया पुरा गर्नु भएन। त्यसपछि उहाँले केही गर्नु भएन, निर्वाचन आयोगमा उजुरी पर्यो, निर्वाचन आयोगले पनि उम्काइसक्यो। उम्काइसकेपछि यो विषय चाहिँ नेपाल सरकारको गृह मन्त्रालयले हेर्छ, गृह मन्त्रालयमा जानुपर्छ भनेर चाहिँ मैले मङ्सिर 6 गते एउटा निवेदन गृह मन्त्रालयमा दर्ता गरेको थिएँ। गृह मन्त्रालयमा दर्ता गरिसकेपछि त्यो विषय चाहिँ गृह मन्त्रालय हुँदै काठमाडौँको जिल्ला प्रशासन कार्यालय प्रहरीले अनुसन्धान गरिएको अवस्था थियो। मलाई लागेको थियो रवि लामिछानेले दोहोरो पासपोर्ट लिएका कुरा अनि इलिगल नागरिकता देखाएर काम गर्नुभएको छ, यसमा कानुनी उपचार हुन्छ, नेपाल सरकारले कारबाही गर्छ भनेर म विश्वस्त थिएँ। तर सरकारले तपाईँको चाहिँ रवि लामिछाने आफै गृहमन्त्री बनिसकेपछि त्यो पासपोर्ट प्रकरण र नागरिकता प्रकरणको छानबिनलाई रोक्न लगाउने अनि त्यो छानबिनमा खटिएका सिडिओहरूलाई धम्की दिने, त्यसपछि आएर तपाईँको प्रहरी प्रमुखहरूको सरुवा गर्ने लगायतका काममा रवि लामिछाने लाग्नुभयो। सरकारले पनि तपाईँको चाहिँ केही नगरिसकेपछि बाध्य भएर यो चाहिँ सर्वोच्च अदालतको संवैधानिक इजलासको दायित्वमा पर्छ भनेर चाहिँ हामीले रवि लामिछाने उम्मेदवार बन्न अयोग्य छन्, उहाँले बोकेका पासपोर्टहरू तपाईँको चाहिँ दुरुपयोग गरिएको छ, डबल पासपोर्ट लिनुभएको छ भन्ने विषय राखेर हामीले सम्मानित सर्वोच्च अदालतमा मङ्सिर 28 गते रिट दर्ता गऱ्यौँ। त्योभन्दा अगाडिदेखि नै मलाई चाहिँ तपाईँको चाहिँ हत्या गर्नको लागि भारतबाट साप सुटर ल्याउने, कलङ्कीको बाबा गेस्ट हाउसमा ल्याएर राख्ने काम गर्ने, त्यसपछि तपाईँको चाहिँ भ्रमका खेतीहरू गर्ने, सामाजिक सञ्जालमा जिउँदै मान्छेलाई मर्यो भन्ने, तपाईँको चाहिँ यति लाख यति करोड खायो भनेर यस्ता झुटो आरोपहरू लगाउने कामहरू चाहिँ रवि लामिछानेका साइबर स्यालहरूले त्यो खालको गतिविधि गरेको देखियो। तैपनि हामीले केही पनि प्रतिवाद गरेनौँ, हामी आफ्नो काममा लाग्यौँ। अन्तत सर्वोच्च अदालतले माघ 13 गते तपाईँको चाहिँ रवि लामिछाने एउटा अनागरिक हुन्, नागरिकता पुनर्प्राप्ति गर्नुपर्छ भन्ने जुन खालको एउटा फैसला गर्यो, त्यो फैसला पछि झन् रवि लामिछानेका समर्थकहरूले तपाईँको चाहिँ हामीमाथि जाइ लाग्ने कामहरू गरे, हाम्रो मानहानि गर्ने, गाली बेइज्जती गर्ने, त्यस्ता स्यालहरूलाई मुद्दा चलायो भने कति लाखभित्र जाकिन्छन् त्यो कुनै पनि ठेगान छैन। तर पनि हामी एउटा नेपाली नागरिकले गरेका गालीलाई हामी सहन सक्छौँ। ठुलो ठुलो हेरेर अहिलेसम्म बसिरहेका छौँ, तर सधैँ ठुलो ठुलो हेरेर बस्ने त्यो दिन आउँदैन। त्यसले गर्दाखेरि चाहिँ गाली नगर्नु भनेर मैले अन्तर्वार्ताहरूबाट पनि भनिरहेको अवस्था छ। यो विषय मैले यति राखेँ। अर्को कुरा, मैले आज एउटा कुरा भन्नै पर्छ, किनभने मैले कुनै मिडियालाई व्यक्तिगत रूपमा इन्टरभ्यू दिएँ होला, तर चाहिँ समग्रमा पत्रकार सम्मेलनमा यदि मैले बोलिनँ भने भोलि अझै पनि म माथि प्रश्न चिन्ह उठ्ने गर्दछन्। एकचोटि मलाई रवि लामिछानेको एकजना सपोर्टरले, ऊ सपोर्टर रहेछ, पछि मैले थाहा पाएँ, उसले मलाई के भनेको थियो भने तपाईँलाई 60 लाख रुपियाँ म दिन्छु, तर तपाईँले चाहिँ तपाईँको 60 लाख लिइदिनु पर्यो, रवि लामिछानेलाई जसरी हुन्छ सिद्ध्याउनु पर्छ, जसरी हुन्छ फसाउनु पर्छ, गाडी घोडा सेक्युरिटी दिन्छु भन्यो। मैले भने त्यसो हामी गर्नु दिँदैनौँ भनिसकेपछि उसले तपाईँ जस्तै मलाई भाइरल बनाइदिनुहोस्, के के गर्नुपर्छ, तपाईँको जुत्ता पुस्छु म, झोला बोकिदिन्छु, तपाईँको अघि पछि हिँड्छु, छाता उडाउँछु भन्दाखेरि होइन, भाइरल हुनु हुँदैन, त्यो पनि मैले अस्वीकार गरेँ। त्यसपछि अभियन्ता बन्छु भनेर कुरा राख्नुभयो। मैले भने नेपालका अभियन्ताहरू छ्यास्स एकातिर बोल्ने, 2-4 लाख खल्तीमा हाल्ने, त्यसलाई छोडिदिने, फेरि अर्को ठाउँमा गएर छ्यास्स बोल्ने, 2-4 लाख हाल्ने, गहिराइमा अनुसन्धान नपुर्याउने, यसरी बार्गेनिङका धन्दा चलाउनेहरू मात्रै हुन्छन्, यस्ता अभियन्ता हो, यस्तो गर्न हुँदैन भनेर मैले चाहिँ बोलेको कुरालाई 18 सेकेन्ड 20 सेकेन्डमा झारेर छ्यास्स जाने, 2-4 लाख खल्तीमा हाल्ने, मान्छे डराउँछ भने त्यस्तो चाहिँ अडियो बनाएर फेक बनाएका छन्। जसले गर्यो त्यो मान्छेले त्यसको हिम्मत छ भने त्यो 2 मिनट 30 सेकेन्डको अडियो सार्वजनिक गर्न म चुनौती दिन चाहन्छु। त्यो भोइस मेरो हो, तर काटकुट गरेर कसरी बनाउँछन् भन्ने कुरा आम तपाईँ मिडियाकर्मीहरूलाई थाहै छ, म धेरै प्रश्न पार्न चाहिनँ। यो विषयमा तपाईँको चाहिँ म खण्डन गर्न चाहन्छु र त्यो ढङ्गले नबोलेको, त्यसमा मेरो कुनै पनि संलग्नता नभएको कुरा म यहाँ चाहिँ जानकारी गराउन चाहन्छु। अर्को नम्बरमा के भन्छु भने केही महिना अगाडि 3 दलले 50 करोड चाहिँ युवराज सफललाई दिएको छ अरे, 50 करोड खातामा हालिदिएको छ अरे अथवा दिएको छ अरे भनेर आरोप लगाए। त्यसको पनि मैले खण्डन गरेर 50 करोड होइन, 50 रुपियाँ पनि होइन, 50 पैसा कसैले हालिदिएको प्रमाण लिएर आउँछ भने युवराज सफलले जस्तो सुकै सजाय पनि भोग्न तयार छ। त्यस्ता कुरा भन्ने लेख्ने गोदी मिडियाहरू छन्, ती युट्युबरहरू रवि लामिछानेले परिचालन गरेको, जसले सूचना विभागबाट अनुमति पनि लिएका छैनन्। एउटा बुम बोकेर रवि लामिछानेको लागि पैसा उठाउन जाने युट्युबरहरू छन्, तिनीहरू गोदी मिडियाहरू छन्, त्यस्ताले भ्रमका खेती गरेका छन्। आवश्यक पऱ्यो भने युवराज सफलको टिम आज घोषणा भइसकेको छ। अब हामी प्रतिरोध गर्छौँ, प्रतिवाद गर्नेछौँ। त्यो विषयमा पनि त्यो 50 करोडको कुरा पनि निराधार हो, तथ्यहीन कुराको चाहिँ म खण्डन गर्दछु र यसमा मेरो व्यक्तिगत रूपमा र हाम्रो टिमको कसैको पनि संलग्नता नरहेको कुरा यदि रहेछ भने ल्याओस्, 24 घन्टाभित्रमा प्रमाण ल्याउन म चुनौती दिन चाहन्छु। त्यसपछि अहिले फेरि अर्को एउटा भिडियो, एउटा समाचार भाइरल बनाएका छन्। युवराज सफलले प्रचण्डबाट 60 लाख लियो, अब 50 करोडबाट 60 लाखमा झरो, कहिले 3 लाखमा झरो, कुन दिन 1000 रुपियाँ लियो भनिदिने बेर लाउँदैनन्। कुन दिन युवराज सफलले चिया खाएको पैसा प्रचण्डले आएर तिर्दियो भन्न बेर लाउँदैनन्, होइन? यस्ता कुराहरूको चाहिँ मैले व्यक्तिगत रूपमा त मिडियामा खण्डन गरेको थिएँ। अनि अब त्यो भिडियोमा के छ भने प्रचण्डले कुनै एउटा ठेकदारको विषयमा कुरा गरेको भिडियो हालेर त्यो खालको चाहिँ भ्रमात्मक कुराहरू गरेको अवस्था छ। अनि त्यसपछि तपाईँको चाहिँ युवराज सफलमाथि चाहिँ खुकुरी प्रहार भयो। युवराज सफल चाहिँ किर्तिपुरको हस्पिटलमा छन्, अब मर्ने र बाँच्ने अवस्थामा छन् भनेर चाहिँ रामधुलाई भयो। यस्ता समाचारहरू चाहिँ गोदी मिडियाहरूले गरेका छन्। ती गोदी मिडियाहरू हुन्, हेर्नुहोस् तपाईँहरू पनि आम सञ्चार माध्यम हो। त्यस्ता गोदी मिडियाहरूलाई जबसम्म तहस नहस पारिँदैन, तिनलाई निमिटाने पारिँदैन, तबसम्म तपाईँहरूको पत्रकारिता सुरक्षित छैन। मैले भन्ने गरेको छु, यसलाई अन्यथा नसोच्नु होला। यहाँ तपाईँहरू कतिपय अनलाइन हुनुहुन्छ, युट्युबरहरू हुनुहुन्छ होला, एउटा मान मर्यादामा रहेर कानुनसम्म तरिकाले गरेको युट्युबर अनलाइन मैले केही पनि भन्दिनँ। तर के छ भने यहाँ एउटा व्यक्ति रवि लामिछानेले चाहिँ परिचालित गरे हुन्छ कि अथवा कसले परिचालित गरे हुन्छ, अनि एउटा बुम बोकेर हिँडेको छ, रोडमा हिँडेको छ, कोही मान्छे भेट्दैन, एउटा कुकुर हिँडिरहेको छ, कुकुरलाई ए कुकुरले भन्छ त कहाँ हिँड्यो भन्दैछ, कुकुर बोल्छ कहिले? त्यति गर्दा विषयवस्तु भएन। आफ्नो श्रीमतीलाई बुढी यता आइज भनेको छ, ए त हाँस्दे त भनेको छ, खिचेको छ, ए रोइदे त भनेको छ, खिचेको छ, ए बुढी त कति राम्री है भनेको छ। यस्ता गोदी मिडियाहरूले चाहिँ युवराज सफलको चरित्र हत्या गर्ने जुन खालको काम गरेका छन्, यस्ता कामहरू ठप्प पार्नको लागि म चाहिँ अन्तिम पटक म चुनौती दिन चाहन्छु। यो विषयमा यो भने। त्यसपछि फेरि अहिले एउटा सामाजिक सञ्जालमा तपाईँको चाहिँ सामाजिक सञ्जालमा एउटा के छ भने हरिबोल गजुरेल र युवराज सफलको बिचको संवाद भनेर एउटा तपाईँको चाहिँ अडियो भाइरल भएको छ। अब त्यहाँनिर के लुएर हामीले भनेका थियौँ 60 लाख लियो, अब 60 लाखको लागि फेरि अर्को बार्गेनिङ सुरु भएछ। त्यो खासमा के थियो भने हरिबोल गजुरेलसँग मैले कुरा आफैले कुरा गरेको थिएँ। स्पष्ट छ त्यहाँ नेपाल समाजवादी मोर्चाले प्रधानमन्त्रीजीलाई भेट्न चाहन्छ, हामी ज्ञापन पत्र बुझाउँछौँ, हामीलाई टाइम मिलाइदिनु पर्यो, किन मिलाउनु हुँदैन? र रवि लामिछानेको चाहिँ तपाईँको पासपोर्ट प्रकरणमा उहाँको मुद्दा चलिरहेको छ, उहाँको अब पक्राउ गर्नुपर्छ भन्दा के युवराज सफलले गलत गरेर होइन, त्यसलाई पनि चाहिँ राम्रोलाई पनि नराम्रो बनाउने कोसिस गरिरहेको छ। त्यो भएको हिसाबले त्यो अडियो खासमा मेरै आवाज हो, मैले बोलेको कुरा हो, यसमा मलाई केही पनि छैन। तर बङ्ग्याउने टुङ्ग्याउने कुराहरू चाहिँ कामहरू गरेका छन्, त्यसमा मैले चाहिँ खण्डन गर्न चाहन्छु। यो विषय मैले यो भने। अर्को कुरा फेरि अहिले रवि लामिछानेलाई तपाईँको चाहिँ अब सरकारमा लाने जुन खालको कुराहरू आइराखेका छन्, मैले भन्ने गरेको छु साथीहरू, आज पनि म भन्छु, रवि लामिछानेलाई प्रचण्डले बचाउनु होला, शेरबहादुर देउवाले बचाउनु होला, ओलीले बचाउनु होला, ठिक छ, तर तिनीहरू तिनजनालाई कसले बचाउँछ? तिनीहरू तिनजनालाई कसैले पनि बचाउनेवाला छैन। त्यसैले फौजदारी कसुरको मुद्दा झेलिरहेका व्यक्तिलाई कुनै पनि हालतमा सरकारमा लान हुँदैन, मन्त्रालय दिने त कुरा छोडिदिनुहोस्, कहीँ कतै लान हुँदैन। त्यसमा हाम्रो मोर्चा घोर आपत्ति प्रकट गर्दछ। जसले गर्छ 24 घन्टाभित्रमा ती शक्तिलाई जेसुकै गरेर पनि ठेगान लगाइदिन सक्छ युवराज सफलले। देउवा, प्रचण्ड, ओली को हुन्? कोही होइनन् उहाँहरू। उहाँहरूले एकचोटि सरकारमा लगेर देखाउनुहोस्, म चुनौती दिन्छु। त्यसको 24 घन्टाभित्रमा हुने घटनाको सामना गर्ने तागत उहाँहरूसँग छ। यो मोर्चाको तर्फबाट, नेपाली जनताको तर्फबाट युवराज सफल चुनौती दिन चाहन्छ। जस्तो सुकै घटना पनि हामी घटाउन सक्छौँ, यो म चुनौती दिन चाहन्छु। एउटा कुरा यो भने, अर्को कुरा अहिले तपाईँको के छ भने मलाई धेरैले सोध्ने गर्नुभएको छ, रवि लामिछानेले चुनावमा लड्न पाउनुहुन्छ कि पाउनुहुन्न, उठ्न पाउनु कि नपाउने के हो भन्नुभएको छ। मलाई अचम्म लाग्छ। मैले यसको जवाफ दिने गरेको छु। रवि लामिछाने लड्नुहुन्छ। कहाँ लड्नुहुन्छ? बाथरुम जाँदा चिप्लेर लड्नुहुन्छ, बाटो हिँड्दाखेरि केराको बोक्रातिर ढुङ्गातिर अजल्टेर ठेस लागेर लड्नुहुन्छ, त्यसपछि बेलुका सुत्ने बेलामा ढङ्ग्रङ्ग लड्नुहुन्छ। त्योभन्दा अर्को उहाँ कहीँ लड्ने मैले देखेको छैन। अब उठ्ने कुरो पनि आयो, चुनावमा लड्ने एउटा हुन्छ अनि अर्को उठ्ने हुन्छ। अब उठ्दाखेरि बाथरुममा सजिलै ढङ्गले चाहिँ उहाँ लड्नुभयो भने आफै उठ्नुहुन्छ, गाह्रो भयो भने उठाउनुपर्छ। बाटोमा हिँड्दा केरा बोक्रा चिप्लेर घाउचोट लागेन आफै उठ्नुहुन्छ। अब सहयोगी नै चाहियो भने त तपाईँको उठाउनु पर्यो। अब आँखा नहेरी समर्थकले जे जे भन्यो त्यतै लाग्नुभयो भने खाल्डोमा गम्र्याङ्ग पर्नुहुन्छ उहाँ। युवराज सफल चाहँदैन कि रवि लामिछाने खाल्डोमा परुन्। त्यसले गर्दाखेरि उहाँ एक त उहाँले जुन नागरिकता लिनुभएको छ त्यो पनि फेक छ। इन्टरनेसनल इन्टेलिजेन्स ब्युरोले अनुसन्धान गर्दाखेरि उहाँले प्रक्रिया पुर्याएर नागरिकता लिएको पनि देखिएन, अमेरिकाले कुनै आधिकारिक डकुमेन्ट पनि नदिएको हिसाबले गर्दाखेरि। र यदि उहाँले संविधानको धारा 291 पढ्नु भएको छैन, त्यहाँ के लेखिएको छ भने अमेरिका या विदेशी मुलुकको स्थायी अनुमति पत्र लिएका व्यक्तिले चाहिँ त्यहाँ उठ्न पाउँदैन भनेको छ। तर 3 महिना क्रस भएपछि रोकिन्न भनेको छ। उहाँको 3 महिना क्रस भएको छैन। माघ 15 गते के अरे वैशाख 15 गते उहाँको 3 महिना पुग्छ। त्यसले गर्दाखेरि रवि लामिछानेको 5-7 वर्ष राजनीति सक्यो। पासपोर्ट प्रकरणमा फसेपछि जिन्दगीभर आजीवन उहाँ चाहिँ राजनीतिक रूपमा कुनै पदमा जाने सम्भावना छैन। यस्ता दिवा सपनाहरू नदेख्न म रवि लामिछाने र उनका समर्थकहरूलाई भन्न चाहन्छु। हामीले भनियो, राम राम भनियो, भिरबाट लड्ने गाईलाई काँध हाल्न सकिँदैन। हामीले भनियो।